यो दाल चामल नुन गर्दाखेरि उहाँ चाहिँ 5 दिनदेखि 4 दिनदेखि चाहिँ रोटी मात्रै एक छाक खाएर बसिराख्नु भएको छ। नेपाल सरकारले यो राहत दिएन भने भोलि नरनाथजी जस्ता धेरै मजदुर जसको पहुँच पुग्दैन, जो बोल्नु सक्दैन, उहाँहरूको छ नि अबको 10 दिनपछि लास देख्न बाध्य हुन्छौँ हामी। त्यो भएर चाहिँ
एकदम हो, छैन, ग्यास पनि छैन, चामल पनि थिएन होइन। अब उहाँलाई मैले अस्ति अब 4-5 दिनदेखि खाना खाएकै थिएन कि। अब झन् यो क्यान्सर लागेर मर्ने मान्छेसँग त्योसँग के जिन्दगी बिताउनु भनेर उहाँले पनि माया मार्नुभयो।
बिरामी मान्छे लकडाउन
अब मलाई हेर्ने कोही छैन, घरबाट पनि छैन होइन, आफ्नो मही पनि हुन्न। नाच्न मागेर खान्थेँ, त्यहाँ पनि बस्न दिएन, लखटो ड्यामकी ड्याम हानेर कुटेर लखटो त्यही माथि त्यहाँ त्यो पशुपतिभित्रका त्यो बस्ने पुलिसहरूले होइन। अब
जस्तो दिने मान्छेहरूले व्यक्ति नै गएर अब स्वयं नै गएर दिएर हाम्रो त्यसरी सहयोग जुट थुपारेर राखेपछि कसले पाउने कसले नपाउने त्यो जथाभावी रूपमा गर्दैन।
हेरेका छैनन् भन्ने
उहाँ लट्ठी टेकेर बसिरहनु भएको छ, औषधि खानलाई पैसा छैन, फाटेको कपडा लगाइरहनु भएको छ। त्यो देखेर मलाई पनि भित्रैदेखि आत्मग्लानी भयो।
केही किनेर खाने।
मान्छे खानु भनेर मैले यो 1500 रुपियाँ दिएको छु।
हजुर
परेको सहयोग म फेरि पनि गर्नेछु, मलाई सम्झिनु होला, म फोन नम्बर दिएर जान्छु।
हुन्छ, हवस्, धन्यवाद दिदी। यस्ता घाइतेहरू के कुरा सुन्नु भनेर कुन दिन त्यो केपी ओली, केपी शर्मा ओलीको र प्रचण्डको ठेगान छैन। अब हामी जस्तो घाइतेहरूलाई मार्ने पनि अब कता कता मैले सुनेको छु, अब सिध्याउने पनि कुरा छ। म कुन दिन उहाँको नाका डाँडी पनि खुस्काइदिन्छु, म मारिदिन्छु, म उसै अब म भएँ उसै भएँ, म अब म छोड्दिनँ। उहाँ यस्ताहरूलाई म बरु हातमा 10वटा औँलामा सिप लगाउँछ, म दिनौँ बम बनाउँदै गोली बनाउँदै म बम हानेर उहाँहरूको महलै लडाइदिन्छु, म त्यतिसम्म क्षमता।
यो दाल चामल नुन है त।
हुन्छ ल सर, धन्यवाद
अब तरकारी तेल चाहिँ अब भएन धेरै टाढाबाट।
सर, नमस्कार।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी अनलाइन टेलिभिजन। आदरणीय दर्शक महानुभावहरू, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्दछु। विश्व अहिले कोरोना भाइरस अथवा कोभिड-19 को सङ्क्रमणले गर्दाखेरि यतिखेर एकदमै त्रसित भएको अवस्थामा हाम्रो नेपालमा पनि लगभग आजसम्म भर्खरै सूचना प्राप्त अनुसार 9 जनालाई सङ्क्रमित भइसकेको एउटा जानकारी पाएका छौँ। र यसै क्रममा नेपाल सरकारबाट चाहिँ स्टे होम स्टे सेफ भन्ने मूल नारालाई मध्यनजर राखेर लकडाउनको घोषणा गरेको पनि आज 2 हप्ता रनिङमा चलेको छ। र आदरणीय दर्शकवृन्द, हामी चाहिँ के भन्छौँ भने यस लकडाउनले गर्दाखेरि चाहिँ नेपालमा आम मजदुर वर्ग अथवा निम्न वर्गको मानिसहरूलाई निकै समस्या देखिएको स्थिति सिर्जना भइसकेको छ। र यही क्रममा हामीले पछिल्लो समय पनि एकदमै अपडेट गराउँदै आएको सानु पुर्बछाने मगरज्यूबाट पनि राहत उपलब्ध भएको थियो, जो व्यक्तिगत तर्फबाट उहाँले चाहिँ राहत उपलब्ध गराउँदै आउनुभएको थियो। र हामीले हिजोको दिनमा पनि उहाँसँग थुप्रै इन्टरभ्यूहरू गरिसकेका छौँ हामीले। र त्यही क्रममा विभिन्न घर दैलो कार्यक्रमहरूमा चाहिँ आफै राहतहरू लिएर जाने, उपलब्ध गराइदिने किसिमको पनि हामीले उहाँबाट चाहिँ देखियौँ। र बारम्बार नरनाथ गौतमलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँले उठाइराख्नुहुन्थ्यो होइन। र त्यही क्रममा चाहिँ हामी आज यहाँ जोडिएका छौँ। हाम्रो फ्रेममा तपाईँले देख्न सक्नुहुन्छ नरनाथ गौतम पनि हुनुहुन्छ। र अर्को चाहिँ हामीले ट्याक्सी चालक महिला दिदी नबिना खड्काज्यू पनि हामी समक्ष हुनुहुन्छ। र हाम्रो साथी अनलाइन टेलिभिजनमा उहाँ सबैजनालाई चाहिँ स्वागत गर्दछु।
हजुर नमस्कार। हजुर
नमस्कार।
हजुर दाजु, अब जस्तो अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर राखेर तपाईँले एउटा राहत प्याकेज ल्याउनु भएको छ व्यक्तिगत तर्फबाट, धेरै नै एउटा ठुलो सहयोग गर्नुभएको छ तपाईँले होइन। अब जस्तो कस्तो लागिरहेछ यसरी सहयोग गर्न पाउँदाखेरि, यो एउटा मजदुर वर्गलाई सहयोग गर्न पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ?
पहिले त म मिडियाका भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु, जस्तो यो भन्दा पहिले सुरुमा जुन नागार्जुन 9मा जुन दुर्गानगर कोलोनी गेटमा ठेकदारले पैसा नदिएर कति मजदुरहरू भौतारेर जुन गुनासो आउँदाखेरि बहिनीहरूलाई बोलाएर जुन इन्टरभ्यू लिइरहँदाखेरि त्यहाँको अलिकति चेतना र त्यहाँको अलिकति छ नि परिवेशलाई हेरेर नागार्जुन नगरपालिकाका सबै सदस्यहरू अहिले सक्रिय भएर आज बिहान पनि वडा नम्बर 10ले बाँड्यो, 9ले अस्ति बाँडियो, फेरि बाँड्छु भनेर मलाई अहिले 4-5 बजे बाँड्नुपर्छ, तर भाइ नै हुनुपर्छ भने होइन। यसमा मेरो भन्दा पनि भूमिका हाम्रा पत्रकार भाइ बहिनीको। र अर्को कुरो के रह्यो भने जुन यो गरिरहँदाखेरि जसले जे भने पनि जस्तो कुरा काटे पनि काट्नेले काटिरहन्छन्, गर्नेलाई चाहिँ धन्यवाद दिनुपर्छ भन्ने मेरो मूल मान्यता हो। र यसैको सन्दर्भमा मैले के भन्छु भने म नखाइकन म जहाँ जहाँ दुःख परेछु त्यहाँ त्यहाँ छ नि मैले भ्याएसम्म र मसँग भएको 500 हजार जे जति छ त्यो लगेर मैले सहयोग गरेर चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बचाउने प्रयास गरिराखेको हो। यसमा चाहिँ नि नेपाल सरकारले जुन गरिरहेको जुन लकडाउनको अवस्थामा उपत्यका ट्याक्सी व्यवसायी नेपाल राष्ट्रिय यातायात महासङ्घ र अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल सरकारको त्रुटि कमजोरी जस्तो आज 13औं दिनको लकडाउनमा नरनाथजी छ नि 3-4 दिनदेखि छ नि मलाई फोन गरेर सानो सर अब के गर्ने कसो गर्ने, घर जानु पनि पाइएन, पास पनि छैन भनेर भनिरहँदाखेरि मैले अस्ति पनि भनेको थिएँ, यदि सरकारले रातको प्याकेज दिन सकिँदैन भने नेपाल सरकारले चाहिँ नि 2 दिन खुल्ला गर्नु पर्यो। 14 अञ्चल 77 जिल्ला र 7 प्रदेशका आम नागरिकहरू आफ्नो आफ्नो जिल्ला गएर छ नि अनि लकडाउन छ नि के कसरी छ नि लम्ब्याउने हो भन्ने परिस्थितिमा जाने हो। र यसरी नै जुन नरनाथजीको अहिले छ नि कोठामा आएर एक बोरा चामल र दाल र नुन लिएर आइरहँदाखेरि उहाँको बेहाल परिस्थिति देख्दाखेरि उहाँ छ नि 5 दिनदेखि 4 दिनदेखि छ नि रोटी मात्रै एक छाक खाएर बसिराख्नु भएको छ। नेपाल सरकारले यो राहत दिएन भने भोलि नरनाथजी जस्ता धेरै मजदुर जसको पहुँच पुग्दैन, जो बोल्नु सक्दैन, उहाँहरूको छ नि अबको 10 दिनपछि लास देख्न बाध्य हुन्छौँ हामी। त्यो भएर छ नि नेपाल सरकारले छिटो सक्दो चाँडो जुन स्थानीय निकाय बनाएको छ, तपाईँको गाउँपालिका बनाएको छ, नगरपालिका बनाएको छ, त्यहाँका जुन प्रतिनिधिहरूलाई छ नि अहिले छ नि भोट लिने बेलामा सजिलो, यो तेरो यो मेरो भनेर लुछातानी गर्ने, भोज खुवाउने, मासु खुवाउने। तर अहिलेको परिस्थितिमा छ नि कमसेकम ए बाबा जाउलो खानालाई छ नि एक बोरा चामल र एक पोका नुन देऊ, अरू केही नदिए पनि चामल र नुन देऊ, पानी त छ नि यसै छ नि हुन्छ, त्यो नुन र पानीले पनि जाउलो बनाएर खान्छ। र यसैको सन्दर्भमा चाहिँ नेपाल सरकारले अहिले न वडा सदस्य, न वडा अध्यक्ष, न स्थानीय निकायका पदाधिकारीज्यूहरूले उहाँहरूले चाहिँ नि डाटा लिएर जुन अहिले हेर्ने हो भने मैले एकजना चाहिँ धुनबेसीका मेयर साहबसँग कुरा गरेँ, उहाँले भन्नुभयो हाम्रोमा चाहिँ केही त्रुटि छैन। मैले भने तपाईँको गाउँमा एउटा घर छ, एकजनाको डाटा लिने हो, त्यो एकजना घरको परिवारको डाटा लिने हो। तर काठमाडौँ सहरमा त 4 तला, 3.5 तला, 7 तला, 10 तला घरमा बसिएको छ, त्यहाँ कतिजना बसेको छ, को भोकै छ, के भएको छ भनेको कुरो छ नि भोलिको दिनले चाहिँ परिणाम दिनेछ। यदि नेपाल सरकारको तपाईँको छ नि मध्यनजर र छ नि निगरानी गरिएन भने। त्यो भएर छ नि मैले हिजो कलङ्कीमा बहिनीहरूको पनि ठुलो योगदान छ, हातमा हात मिलाइएको छ पत्रकारहरूबाट। र जुन हिजो इको हेभीका छ नि अध्यक्ष ताराबहादुर कुँवर समाजसेवी उहाँले छ नि सडक अभियानमा छ नि फोहोर मैला टिपेर मैले त्यहाँ मास्क, डोको हरेक चिजहरू चाहिँ उपलब्ध गरेर यो आजको सहयोग होइन, सानो पुर्बछानेले हिजोको दिनमा नाकाबन्दी भूकम्प पीडित लगायतदेखि अहिले उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज एक वर्ष अगाडि जन्म भयो 2075 साल पुस 25 गते। त्यहाँदेखि छ नि हाम्रा चालकहरूलाई छ नि 9 जनाले सहयोग गरिसक्यो। 9 जनालाई छ नि कोहीलाई तपाईँको छ नि 75,500, कोहीलाई छ नि 42,000, कोहीलाई 39,000 र एउटालाई छ नि 3.5 लाख। जुन भद्रबहादुर राणा हार्ट एट्याक भएर जुन मर्नुभयो उहाँलाई छ नि बागडोलमा 3.5 लाख र यस्तै गरी वीर हस्पिटलमा जुन करेन्ट लागेर मर्यो के गौतम भाइ, उहाँ गौतम भाइलाई 2 लाख छ नि हामीले गर्दै यस्ता छ नि दिनेश लामिछाने, बुद्धिबहादुर वाइबा, यज्ञबहादुर खड्का, भरत मल्ल गरेर छ नि 9 जनालाई छ नि अहिले संस्थाले राहत पनि राहतको जुन पैसा छ नि रकम हामीले बाँडेका छौँ। यो अहिले सानो पुर्बछाने यहाँ आएर छ नि, मिडियामा आएर छ नि हाइलाइट हुनलाई होइन, सानो पुर्बछाने हिजोको दिनदेखि नै के कति सहयोग गरेछ भने पुरै छ नि मसँग पनि डाटा छ, संस्थामा रहन्छ, संस्थाले गरेको हो। र अहिलेको सवालमा हाम्रा नेपाल राष्ट्रिय यातायात महासङ्घ, उपत्यका ट्याक्सी व्यवसायी, अखिल नेपाल यातायात मजदुर सङ्घका प्रतिनिधि र छ नि उहाँका अगुवाईहरू, केन्द्रीय सदस्यहरू भाइटल पोस्टका मिटिङ बस्न पाएको छैन। यो नेपाल सरकारले लकडाउन गरिरहेको अवस्थामा छ नि अहिले संस्थाबाट सहयोग गर्नु पाएको छैन। र अहिले केही दयालु हृदय मन भएका तारा कुँवर जस्ता र तारा कुँवरलाई म भगवान भन्न चाहन्छु होइन। र यो हिसाबले छ नि उहाँ दाईको सहयोगमा हिजो उहाँ दाईले छ नि 19 बोरा र बाँकी छ नि मैले छ नि 4 बोरा गरेर छ नि अहिले 1 बोरा नरनाथ गौतमजीले ल्याएर यहाँ बाँडेको छु। यस्तै गरी अघि रातो पुलमा छ नि सावित्रा बुढा, जहाँ उहाँको छोरी 9 वर्षको हुनुहुन्छ, ब्लड क्यान्सर, उहाँलाई पनि त्यहाँ राहत दिँदै फेरि यहाँ नरनाथजीकोमा आएको छु। यसैको सन्दर्भमा म नेपाल सरकारलाई म के भन्न चाहन्छु भने स्थानीय लेभल निकायका पदाधिकारी, वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर लगायत सभासदज्यू र मान्यज्यूहरूले छन् यो ध्यानकर्षण भएर छ नि उपत्यकामा रहेका, काठमाडौँमा रहेका कोठामा भाडा लिएर बसेकाको छ नि तथ्याङ्क र डाटा लिएर छ नि यो राहत प्याकेजहरू उहाँहरूसँग पुगुन्, केही दिनु पर्दैन, नुन र छ नि चामल दियो भने जाउलो खाएर बाँचिन्छ भन्न म सुझाव दिन चाहन्छु नेपाल सरकारलाई।
हजुर, अब यसै विषयमा जस्तो म चाहिँ नरनाथ गौतमज्यूसँग जोडिन चाहन्छु। हामीले चाहिँ यो विषम घडीमा अथवा यो दुःखद घडीमा सानो पुर्बछाने मगरज्यूबाट तपाईँले राहत पाउनुभएको छ होइन, र यतिखेर हामी तपाईँलाई एकदमै भावुक अवस्थामा रोइरहेको अवस्थामा देख्छौँ। कस्तो तपाईँको अलिकति स्थिति के हो त? वास्तवमै उहाँले भने जस्तै तपाईँको एउटा घरमा खाना पकाउने स्थिति नै छैन, मेरो पानी मात्रै खाने स्थिति पनि हुन लागिसक्यो भन्ने स्थिति साँच्चै सिर्जना भएकै हो त दाजु?
एकदम हो, छैन, ग्यास पनि छैन, चामल पनि थिएन होइन।
हजुर।
अब उहाँलाई मैले अस्ति अब 4-5 दिनदेखि खाना खाएकै थिएन कि, अब झन् यो लकडाउन राखिदिएछ, झन् थपिदिएछ झन् होइन। त्यसो कारण कसको लागि राख त हाम्रै लागि राख, तर गाह्रो भयो क्या। अब यसलाई त राज्यले हेर्नुपर्ने होइन, अब राज्यले पनि आउँदैन। नाम टिपेको 7 दिन भइसक्यो। मनोज कुमार ढुङ्गाना यहाँ वडा अध्यक्षज्यू हुनु 8 नम्बर वडाका, उहाँलाई 3 चोटि 4 चोटि फोन गरेर भन्दा पनि बैठक छ बैठक छ। ए बाबा कति दिनको बैठक हो? जब मान्छे हामी मरिसकेर आर्यघाटमा लगिसकेपछि त्यो राहत ल्याएर कसलाई दिने, कसले खाने? हामी त सिलाइसक्छौँ नि त। यस्तो बेला नहेर्ने, मलाई धेरै गाह्रो भएपछि उहाँलाई सम्झेँ मैले, ओहो यस्तो बेला सम्झिनुपर्छ, धेरै गाह्रो भयो होइन। म एकदम पीडित मान्छे एकदम। हिजो अब हो नि, अब अशक्त यहाँदेखि छैन यो, मैले अब देखाउनु पर्छ, यहाँदेखि छैन यो होइन, यहाँदेखि हड्डी पनि छैन यहाँदेखि हो। हिजो मैले सकुन्जेल काम गरेर उ गरुन्जेल मेरो श्रीमती थिए, छोरो एउटा सानो छ भर्खर, त्यो बाबुलाई न होइन सानै छ, श्रीमती त थिए नि मभन्दा अलिक गर्नु सक्ने। उहाँ राय सल्लाहले मैले बाहिर जानुभएको कमाउन दुबई भन्ने देशमा जानुभएको छ। उहाँ अहिले सीता गौतम पहिले फेसबुकमा नाम थियो, अहिले सीता देवकोटा, माइती देवकोटा भनेर सीता देवकोटा भनेर उहाँले फेसबुकमा राख्नु भएको छ। मलाई चाहिँ सम्पर्क सबै ब्लक गर्नुभएको छ, 1.5 वर्ष भइसक्यो छोड्नु भएको।
मतलब छोड्नु भयो।
उहाँ अब त्यो बाहिर गएपछि त्यही त हो नि, बाहिर गएपछि उहाँहरू बिरामी नहुने, हामी त बिरामी मान्छे, क्यान्सर लगाएर मर्ने मान्छेसँग त्योसँग के जिन्दगी बिताउनु भनेर उहाँले पनि माया मार्नुभयो। अब मलाई हेर्ने कोही छैन, घरबाट पनि छैन होइन, आफ्नो मम्मी पनि हुन्न, कान्छी मम्मी हुनुहुन्छ, अब त्यति माया गर्दैन नि त होइन। त्यो हुनाले म आफ्नो दुःख सुख पीडा राखेर भित्र अब कतिले बोलाउनु भयो यता आउनु खाना खानु, यस्तो लकडाउनको बेला म अन्त पनि जानु नसकेर मैले उहाँलाई हार गुहार गरेँ। सानो पूर्वाज सानोज्यूसँग, दाइसँग, उहाँसँग कुरा गरेँ, नवीन खड्काज्यूसँग पनि मैले कुराकानी गरेँ। उहाँ आउनु भएको छ भेट गर्न, केही सहयोग पनि गर्नुभयो, उहाँले चामल दिनुभयो, नुन दिनुभयो होइन, दाल दिनुभयो, उहाँलाई धन्यवाद। योभन्दा अगाडि पनि अस्ति नै अमृत आचार्य सर हुनुहुन्छ लोकगायक, उहाँले पनि केही सहयोग दिनुभयो। अब कति दिन होइन पुग्दैन नि, त्यस कारणले अब बाँच्नु पऱ्यो। दबाईको लागि पुगे गयो क्या त्यहाँनिर, दबाई खाइबस्नुपर्छ मैले, ब्लड त्यो ब्लड यसर हाई छ, यसर हाईको दबाई खाएन भने मलाई गाह्रो हुन्छ, फेरि हड्डी पाकिबस्छ क्या भित्रभित्र। त्यस कारण भित्रको चोट कसले बुझ्ने, कसले सुन्ने होइन। बैशाखी टेकेर हिँडेको छ लखर लखर, त्यो त हेर्दा नाटक पारेर भने कतिले पनि भने, सामाजिक सञ्जालमा पनि बेला बेला युट्युबमा पनि छाएको अवस्था होइन। त्यस कारण अब म के गर्नु, पशुपतिमा नाचमा मागेर खान्थेँ, त्यहाँ पनि बस्न दिएन, लखटो ड्यामकी ड्याम हानेर कुटेर लखटो त्यहीँ माथि त्यहाँका त्यो पशुपतिभित्रका त्यो बस्ने पुलिसहरूले होइन। अब दुनियाँ इन्डियाबाट आएर इन्डियाले मागेर खानु हुने, हामीले यही देशमा यही पशुपति छेउमा मागेर खानु नहुने, हामीलाई चाहिँ लगट्ने इन्डियनहरूलाई चाहिँ सम्मान गरेर राख्ने, फुलमाला लगाइदिएर राख्ने माग्नको लागि यस्तो सम्मान गरेको छ। नेपाल सरकारले हामीलाई हेर्दैन। हिजो जनयुद्ध लड्यौँ हामीले, लाई पऱ्यौँ दुनियाँ गरेर होइन, लेनवाद भने माओवाद भने दुनियाँ दिवाना गरेर हामीलाई फकाइ फुकी गरेर स्कुलबाट लगे। अहिले आएर हामीलाई हामी घाइते भएपछि सडकमा फ्यालिदिए होइन, उहाँहरू चिल्लो चिल्लो गाडीमा चढेर हिँड्ने भए, ठुल्ठुलो महल ऊ गर्ने। हिजो सर्वहारा वर्गमा हामी भनेर चाहिँ अब जनयुद्ध लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, हामी अब धनी हुनुपर्छ, हामी होइन सबैलाई सम्मान गरेर सबैको हक अधिकार हो, ठिक छ, समानुपातिकमा कमी भएन, सबै गणतन्त्र आयो, लोकतन्त्र आयो, के लोकतन्त्र आयो के गणतन्त्र आयो, हाम्रो लागि आएन। त्यो नेताहरू पुष्पकमल दाहाल प्रचण्डज्यूको लागि आएको छ, शेरबहादुर देउवाको लागि आएको छ, केपी शर्माज्यूको लागि आएको छ, यी नेताहरूको लागि आएको छ है। गणतन्त्र लोकतन्त्र भनेको हाम्रो लागि चाहिँ आएन। ल जनताहरू सधैँ सडकमा, म जस्ता, म मात्रै होइन दुखी, ऊ नारायण प्रसाद पहाडी जस्ता दुखी छन्, विभिन्न हजारौँ यहाँ किडनी फेल भएका पीडितहरू छन्, शहीद योद्धा घाइतेहरू सडक पेटीमा हिँडेर चाहिँ यस्तो अवस्था बाँच्नु परेछ। हामीलाई बरु ठुलो खाल्टो खनेर बरु यस्तालाई के बचाउनु भनेर एउटा पुर्दे हुन्छ नि, त्यो अब केपी शर्मा ओलीले पनि अब हामीलाई के गर्ने, अब एउटा खाल्टो खन्नु हामीले लगेर त्यहाँ पुर्दे हुन्छ, हामीले नबचाउनु, म त्यही भन्छु उहाँहरूलाई।
जस्तो नेपाल सरकारले अहिले राहत प्याकेज ल्याउने क्रम त जारी नै छ होइन, भनिरहेको छ।
खोइ कहाँ ल्यायो, खोइ त कहाँ गयो, त्यो कुन दुलाभित्र पस्यो, वडा अध्यक्ष पनि कहाँ पस्यो,
अब जस्तो कतिपय ठाउँमा तपाईँको राहत प्याकेजमा 3 तोला सुनको सिक्री गलामा अनि राहत प्याकेज यो हामीले सञ्चार माध्यममा पनि देखिरहेको छ।
त्यो भएको यथार्थ कुरा एकदम एकदम हो।
यसलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तो तपाईँ एउटा पीडित व्यक्ति होइन, तपाईँको पोइन्ट अफ भ्यूबाट कसरी लिनुहुन्छ?
त्यो मैले त त्यही हिजो भूकम्प आयो, भूकम्पको जनताको नाममा भनेर त्यो भूकम्प राहत मजाले कुम्ल्याएर उनीहरूले ए उहाँहरूको छोराछोरी अब अहिले त के छ भने यस्तो छ नि त, अब बुवालाई के अरे छोरीलाई तर्साएर के अरे बुवा छोरीलाई कुटेर बुवाले तर्साउने यो सिस्टम आएको छ। उहाँहरूको छोराछोरी पढाउने हङकङ, अस्ट्रेलिया, सिङ्गापुर, अमेरिकासम्म घर रहेछ बाबुराम भट्टराईको, केपी शर्माको पनि घर रहेछ, पत्ता लगाइसकेँ मैले। म त एकदम तपाईँको चाहिँ एउटा हिजो झोला बोकेर हिँडेको मान्छेले पत्ता लगाउनु नसक्नुहुन्छ यिनीहरू कस्तासम्म रहेछन् होइन। यहाँ भटभटिनी, यहाँ तपाईँ अथाह भटभटिनी प्रचण्डज्यूको छ, पुष्पकमल दाहालज्यूको होइन। अब अहिले त के छ, घाइते नै होइन यो, केही पनि नाटक पारेर भनेर उहाँहरूले हामीलाई बरु मारिदिनुहोस्, होइन भने अब भोलिदेखि हामी जस्ता घाइतेहरू लाखौँ त्यहाँ आएर तपाईँको चाहिँ बालुवाटारमा बस्छौँ हामी अनसन। अब यो लकडाउन सकडाउन हामी सक्दैनौँ, हामी यसरी बाँच्न कहाँ भित्र गुम्स्याएर हामीले राख्नु पाइन्न। हामीलाई अहिले त हिजो भूकम्पको नाममा चाहिँ हजारौँ करोडौँ खाए, अब यो छ नि यो त नोभेल के भाइरस भन्छ नि, कोरोना भाइरसको नाममा चाहिँ अब त एउटा पोको, एउटा नुनको पोको त आइपुगेन यहाँ, तपाईँको एउटा चामल एउटा आइपुगेन छैन। अनि कहाँ राहत बाँड्ने, राहत बाँड्नु भनेर घोषणा त उहिले दियो नि सम्माननीय प्रधानमन्त्रीज्यूले, खोइ त त्यो कहाँ आयो? 32वटा वडा कार्यालय छ गाउँ यो काठमाडौँभित्रमा, कसैलाई पनि पुगेको छैन। आफ्नो आफ्नो चिनजानको लागि लर वितरण गरेका छन्।
पहुँच पुगेको अवस्थामा।
यस्तो अहिले सहयोग चामल गेडो नहुँदाखेरि सानो पुर्बछाने जस्तोलाई मैले खोज्नु परेछ, उहाँ नवीना खड्काज्यू जस्तोलाई खोज्नु परेछ मैले।
हजुर हजुर हजुर।
अनि सरकार कहाँ छ ए बाबा? सरकार छँदै छैन क्या यहाँ नेपाल छ, नेपालमा सरकार छैन। सरकार छ उहाँहरूको आफ्नो लागि मात्रै, जनताको लागि सरकार छैन। मैले प्रश्न
अब यसैको सन्दर्भमा जस्तो हिजो जुन एक दुई ठाउँमा जुन हुने खाने पहुँचवाला र जुन सिक्री लाउने गयो भनेर जुन आइरहँदाखेरि मैले नेपाल सरकारलाई उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज अखिल नेपाल र यातायात सेक्टरको जुन नेपाल राष्ट्रिय यातायात महासङ्घ छ, महासचिव सरोज होला, हाम्रो परामर्श अनुसार के सल्लाह सुझाव दिइराखेका छौँ भने जुन स्तर र छ नि उहाँको पहिचान गरेर राहत दिनुहोला। यदि छ नि राहतहरू छ नि अलिक छ नि हुने खानेमा मात्रै पुगेछ भन्ने हाम्रो कुरा हो। त्यो भएर छ नि अहिले मलाई कलङ्कीदेखि लकडाउनको बेलामा आउन रहर होइन, म आफ्नो पनि जोखिम राखेर हिजो जुन नरनाथज्यूले भन्नुभयो दाइ एउटा ट्याक्सी 5000 रिजर्भको लागि छ नि आउन जानलाई 2000 भन्यो भने अहिले यो बेलामा चाहिँ ट्याक्सी चल्नु दिँदैन, पास पनि छैन। नरनाथजी, मङ्गल थापा भन्ने एउटा हुनुहुन्छ किर्तिपुरमा विद्यार्थी नेता, उहाँसँग मेरो भेट पनि भयो। उहाँलाई भन्दाखेरि उहाँले चाहिँ बाइक बाहिर गयो भन्यो। उसो भए ठिक छ, म जे जसरी भयो भने पाउले टेकेर पाउले, टाउकोले टेकेर टाउकोले म जसरी पनि म आउँछु, तर म पास सास छ नि मैले कहीँ पनि मैले ऊ भने होइन, तर म यहाँ आएँ किनभने यहाँ देख्दाखेरि यस्ता छ नि हामीले एक गाँस नखाइकन यस्ता घाइते पीडितलाई छ नि राहत हामीले दियौँ भने उहाँहरू पनि बाँच्छ। फेरि भोलिको दिनमा कोरोना सङ्क्रमण होइन, कोरोना सङ्क्रमणलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यहाँबाट जोगिनु पायौँ भने भोलि फेरि हामी सातो भाइ साथमा हुन्छौँ। एउटा उखान छ, साथ छोड्नु घाँस छोड्नु साथ नछोड्नु भन्ने। त्यो हिसाबमा चाहिँ नरनाथज्यूलाई चाहिँ यहाँसम्म गरेर मैले हिजै चाहिँ परामर्श गरेँ।
उहाँदेखि अहिले कलङ्क
उहाँले फेरि नारायण पहाडी जुन मृगौला पीडितको पनि नाम लिनुभयो, ठिक छ, आएर हेरौँला गरौँला होइन। उहाँलाई पनि अब केही सक्ने सहयोग अहिले गरिदिउँ, किनभने अहिले आफै बन्दी जस्तो। र नेपाल सरकारलाई मैले के भनिराखेको छु भने यदि राहतका प्याकेजहरू पुगाउन सक्नुहुन्न र छ नि नाममा छ नि त्यत्तिकै राहत दियो भनेर चाहिँ भन्नुहुन्छ भने यहाँ भएका 14 अञ्चल 77 जिल्ला र सातै प्रदेशबाट आएका जुन मजदुरी जेला मजदुरी गरेर बसेका र चाहिँ आफ्नो व्यवसाय गरेर बसेका उहाँहरूलाई 2 दिन लकडाउन खोलेर आफ्नो आफ्नो गन्तव्य र आफ्नो जिल्ला बुवा आमा दाजुभाइ भएको ठाउँमा चाहिँ जानु दिनु पर्यो। त्यहाँ गइयो भने चाहिँ आफ्नो ठाउँमा जे जस्तो गुन्द्रुक खोले होइन, जे खाएर पनि गिट्ठा भ्याकुर खाएर पनि चाहिँ आफ्नो ठाउँमा चाहिँ बाँच्छन्। होइन भने नेपाल सरकारले यी 4 3.5 तला 4 तला 5 तलाका घरमा चाहिँ तथ्याङ्क गरेर राहतका प्याकेज पुगाउनु पर्छ। यस्ता नरनाथजी जस्तो चाहिँ गुम्सेर 5 दिनदेखि एउटा रोटी खाएर चाहिँ यस्तो नहुन् भन्न म नेपाल सरकारलाई म सुझाव दिन चाहन्छु। र यसको साथसाथै म हेप्पी इक्विपमेन्टका जुन अध्यक्ष ताराबहादुर कुँवरलाई जुन हिजो छ नि 19 बोरा चामल 1.5 बोरा जुन दाल दिनुभयो, उहाँ तारा दाई जस्तो महान व्यक्तिहरू आउनुपर्छ, मनका छ नि सहयोग गर्नु पाउनुपर्छ। नेपाल सरकारले छ नि नपुगेको ठाउँमा छ नि हामी छ नि हातोमालो गरेर चाहिँ पुगाउनुपर्छ भन्ने म नेपाल सरकारलाई म सुझाव दिन चाहन्छु।
हजुर, धन्यवाद। र म यसै गरी हाम्रो फ्रेममा देखिनु भएको नबिना खड्काज्यूसँग पनि जोडिन चाहन्छु। दिजु, अब कस्तो छ भने अहिलेको यो विषम परिस्थिति अथवा समकालीन परिस्थितिमा चाहिँ जस्तो उहाँले आफ्नो सरकारी कामलाई मध्यनजर राखेर भनौँ न, सरकारले गर्नुपर्ने काम चाहिँ उहाँले आफ्नो व्यक्तिगत तर्फबाट अथवा दोस्रो पर्सनसँग समन्वय गरेर राहत वितरण गर्नुभएको छ, जो घरमा चाहिँ चुलो पनि नबल्ने व्यक्तिहरूलाई, होइन? तपाईँ एउटा महिला चालक पनि हुनुहुन्छ, अब कसरी हेर्नुहुन्छ त यस्तो स्थितिमा बस्ने मानिसहरूलाई अथवा यसरी राहत प्याकेज बाँड्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ त?
होइन, अब राहत पाके त अब सरकारले दिने एउटा फर्मालिटी पुर्याउने मात्रै हो। अहिले पनि अब ठाउँ ठाउँमा सुनिरहेको छ, फर्मसम्म दिन छोड्यो भन्ने सुनिरहेको छ। सरकारले गरे त्यो कुनै पनि ठाउँमा त्यो 5 किलो चामल दिने बहानामा आफ्नो आफ्नो मान्छेहरूलाई घर घरमा पुर्याउँछ भन्ने कुरा सुनेको छु। कतिसम्म सत्य हो अब त्यो त थाहा छैन, सुनेको कुरा हो। अब म चाहिँ के भन्छु भने जस्तो दिनका अब दिन सक्ने व्यक्तिहरूले बरु आफू नै लगेर को पीडित छ, कसलाई के को दुःख छ, आफैले लिएर गयो भने राम्रो हुन्छ। जस्तो सरकारको विभिन्न ठाउँबाट सहयोग आइरहेछ, सरकारको ढुकुटीमा जम्मा हुन्छ। जस्तो हिजो मात्रै मैले दोलखाको एउटा न्युज सुनेको थिएँ, गाउँपालिकाले कति चाहिँ सहयोग गर्यो भन्ने सुनेको थिएँ। तर त्यस्तै उसमा कमेन्टहरूमा लेखिरहेको थियो कि जस्तो दिने मान्छेहरूले व्यक्ति नै गएर अब स्वयं नै गएर दिए राम्रो, त्यसरी सहयोग जुट थुपारेर राखेपछि कसले पाउने कसले नपाउने त्यो जथाभावी रूपमा गरिदिन्छन् भन्ने सुनेको छु। र मैले पनि अब म आफूले अघि बिहान मात्रै सानो सरले भन्नुभयो, यसरी एकजना जोरपाटीमा उहाँको नाम के हो, नरनाथ गौतम भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँ चाहिँ अब द्वन्द्व पीडित हुनुहुन्छ भन्ने सरस्वती कुरा भन्नुभयो।
नरनाथ।
म घरमा बसिरहेको थिएँ, त्यतिकैमा म निस्किन लाग्दा घरमा पनि बच्चाहरूले तपाईँ यस्तो बेला जानु हुँदैन, के गर्नु हुँदैन भन्न लाग्यो। त्यत्तिकैमा पनि गेटमा साँचो लगाइदिन्छु भन्दा भन्दै पनि म निस्केर हिँडेँ। 2-3 ठाउँ ट्राफिकले रोक्यो, बल्ल बल्ल भागेर गल्ली गल्लीको बाटो आएँ। आइसकेपछि यहाँ हेरेँ, उहाँको हेर्दाखेरि घरमा चामल रहेनछ, ग्यास सकिया रहेछ, खाना नुन छैन, केही छैन। अब यो द्वन्द्व पीडितको सरकारकोले केही पनि हेरेको छैन, उहाँ लट्ठी टेकेर बसिरहनु भएको छ, औषधि खानलाई पैसा छैन, फाटेको कपडा लगाइरहनु भएको छ। त्यो देखेर मलाई पनि भित्रैदेखि आत्मग्लानि भयो। मान्छेले दुःख, रोगी जो पनि हुन्छ, गरिब जो पनि हुन्छ, मर्न आखिर एक दिन जसले पनि मर्नुपर्छ, तर यस्तो पीडा कसैलाई पनि नहोस्, यस्तो देख्नु पनि नपरोस् भन्ने लाग्छ मलाई चाहिँ। म कुनै सम्पन्न मान्छे होइन, केही पनि होइन। त्यसकारण आफ्नो मनले अब जस्तो पैसा त्यति बोकेर आएको पनि हुँदैन, सबैसँग पैसा हुँदा पनि हुँदैन, भएको पैसा पनि सकिन्छ। अनि उहाँलाई चाहिँ अब केही किनेर खानु भनेर मैले यो 1500 रुपियाँ दिएको छु।
हजुर
परेको सहयोग म फेरि पनि गर्नेछु, मलाई सम्झिनु होला, म फोन नम्बर दिएर जान्छु।
हुन्छ, हवस्, धन्यवाद दिदी। हजुरले एकदम होइन आफूले खाइ नखाइ यहाँ उहाँदेखि हिँडेर आउनु भएको छ। अब हजुर जस्तै सबै बुझेर यसरी सहयोग गरिदिए राम्रो होइन। अब होइन यसको अब उहाँले गर्नुभयो, अमृत आचार्य सरले गर्नुभयो, सानो पुर्बछाने सरले गर्नुभयो, नबिना दिदीले गर्नुभयो, यसरी सबैले गर्नु होला। अब सरकारले त गर्दैन, सधैँ हुन्जेल मलाई प्रचण्डले पुष्पकमल दाहाल प्रचण्डज्यूले पनि उहाँको क्वार्टर पनि बस्यो होइन, उहाँको पुच्छर लगाएर पनि हिँड्यो झोला बोकेर।
अब म लङ्गडो भएँ, म अब घाइते भइयो, मलाई कहाँ हेर्छ? कुन राम्रो तगडा मान्छे त्यसलाई बरु यस्तो लडेर आएको मान्छेले चाहिँ उनीहरूले हेर्दैनन्। अब हामी सड्यौँ नि, हामी त गलिसक्यौँ नि त, अब खाल्टो खनेर चाहिँ उहाँले अब हाल्दै राम्रो अलिक कहाँ छ अलि अब अलि त्यस्तो त्यस्तो मान्छेले युज गराउने सकेसम्म हामीलाई पनि अब कुन दिन गोली हानेर हामीलाई उडाइदिन्छ। यस्ता घाइतेहरू के कुरा सुन्नु भनेर कुन दिन त्यो केपी ओली, केपी शर्मा ओलीको र प्रचण्डको ठेगान छैन। अब हामी जस्तो घाइतेहरूलाई मार्ने पनि अब कता कता मैले सुनेको छु, अब सिध्याउने पनि कुरा छ होइन। कहिले गर्ने कहिले गर्ने, 25 वर्ष भइसक्यो जनयुद्ध भयो, जनयुद्ध भएको त 25 वर्ष भइसक्यो नि, 25औँ जनयुद्ध दिवस अस्ति भयो। घाइतेहरूलाई सधैँ तपाईँको सत्य निरूपण मिलेमेला आयोग गठन गर्ने, सधैँ झुक्याउने ढाँट्ने, एउटा कानुनीको परिचय त दिएको छैन हामीलाई। अनि अब अहिले यस्तो त्यो कोरोनाको भाइरस हुँदाखेरि अब त्यो त कुरै छोड्नु, यो कोरोना भाइरस हुँदा पनि एउटा चामले गेडो पनि छैन भने उहाँहरूले सम्झेर सहयोग गर्नुभयो। अब म चाहिँ अब आवाज निकाल्नेछु, बरु मलाई सरकारले हेरे नहेरोस्, बरु आतङ्की घोषणा गरिदियोस्, म अब स्वतन्त्र भएर लाग्छु। उहाँहरू अब ट्याक्सी व्यवसाय सङ्घका महासङ्घका अध्यक्षज्यूसँग लागेर अन्याय अत्याचार भ्रष्टाचार गर्नेलाई अन्त्य गर्नुपर्छ भनेर यही बैशाखी लिएर म अगाडि बढ्छु। मलाई अब बैशाखी पाएको हो नि त, राज्यले के दियो भने सबै लाखौँले सोध्छन् मैले बैशाखी पाएँ होइन। अब दुनियाँ खाने मुलुकमा दाजुभाइ दिदीबहिनीहरूले त्यो दुःख गरेको त्यो करले यिनीहरू चिल्लो चिल्लो गाडीमा चढ्ने, अनि अहिले चाहिँ पानीमाथिको ओभानो बनाएर हिँड्ने, बाबुराम भट्टराई पनि चट्टसँगले अब कमाएर सम्पत्ति कुम्ल्याएर मजाले तपाईँको चाहिँ भवन बनाएर तपाईँको चाहिँ चट्ट पार्टीबाट परित्याग गरेर अरू नयाँ नयाँ भक्ति शक्ति खोलेर बस्ने, पानीमाथिको ओभानो गर्ने यी यस्ता अनि हामीलाई हेर्दैनन्। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब हाम्रो लागि पछाडिको सन्दर्भमा गर्दै गर्नु होइन। म धेरै खुसी छु। अब यसले मलाई लगभग 1 मिनटसम्म पुग्छ, 1500
हजुर, अब जस्तो तपाईँले चाहिँ म सक्त हुँदासम्म मलाई युज गरेँ, त्यस पछाडि म अशक्त भइसकेपछि मलाई खाल्टोमा फाल्ने जस्तै भयो।
हो एकदम। अब कामै लागेन नि अब त्यो प्रचण्ड पुष्पकमल दाहालज्यूलाई नि मैले अब त्यो सेक्रेटरी गर्नै सक्दिनँ।
मान्छेले विभिन्न बाहनामा सक्दैन।
यो मुलालाई 1 लाख दियो भने लडिहाल्छ भोग्लो, यस्तोले त मेरो ज्यानको रक्षा गर्दैन भनेर कहाँ कहाँका तपाईँको चाहिँ पहिला ती अब होइन भ्रष्टाचार गर्नेलाई चाहिँ अहिले पिए बनाएर चाहिँ हिँडाएका छन्।
हजुर हजुर
केपी शर्मा ओलीले पनि त्यही हो, शेरबहादुर थापा भन्ने चाहिँ अहिले के अरे यो सूर्यबहादुर थापा हाम्रो जनयुद्ध घाइतेहरूलाई अपमान गरेर बोलिरहेका छन्। म कुन दिन उहाँको नाका डाँडी पनि खुस्काइदिन्छु, म मारिदिन्छु, म उसै अब म भएँ उसै भएँ, म अब म छोड्दिनँ उहाँ यस्ताहरूलाई।
हजुर हजुर।
म यही बैशाखी लिएर होइन, यहाँ सुन्न, मलाई एकदम गाह्रो छ नि त, बरु हातमा 10वटा उम्लामा सिप लाग्छ, म दिनौँ बम बनाउँदै गोली बनाउँदै म बम हानेर उहाँहरूको महलै लडाइदिन्छु म।
त्यस्तो होइन नरनाथजी, सुन्नु सुन्नु होइन,
त्यतिसम्म क्षमता नलेज छ, ल्याउँछु कल्चर रक्सोलबाट ल्याउँछु, जोगबनीबाट ल्याउँछु, मसँग सिपमूलक छैन।
अहिले
मेरो सिपमूलक उहाँहरूले मेरो 10वटा हातमा सिपमूलक दिनुभएको छ। यो फेरि मैले तयारी बनाएर त्यो गर्नु नपर्छ। चाँडोभन्दा चाँडो सरकारले हामीलाई चाहिँ जनयुद्ध घाइतेहरू लाखौँ यहाँ हजारौँ छौँ, 12-13 हजार लडाकु साथीहरू टन्ने छन्,
भनेपछि नरनाथ गौतमजी, जस्तो तपाईँले परिआएको खण्डमा मैले पाएको बैशाखीको टाइटलको सहाराले पनि म अझ पनि लड्न तयार छु भन्न खोज्नु भयो।
लड्न सक्छु म। 10 वर्ष होइन 20औँ वर्ष लड्छु म, तर अन्याय अत्याचार विकृति विसङ्गतिलाई अन्त्य गर्नुपर्छ। भ्रष्टाचार स्वास्थ्य मन्त्रीको भानुभक्त ढकालको पनि यहाँ तपाईँको चाहिँ यस्ता भ्रष्टाचार गऱ्यो भने यो कुरा सुन्नमा आएको छ, यो हो कि होइन होइन? यति हो भने र ईश्वर पोखरेल रक्षा मन्त्री हुनुहुन्छ, उहाँले पनि भ्रष्टाचार गर्नमा आएको भने सुन्नमा आएको छ। यति हो भने सम्माननीय प्रधानमन्त्री केपी शर्माज्यूलाई भन्छु, उहाँहरूले एक मिनट पनि कुर्सीमा नराख्नुहोस्, बर्खास्त गर्नुहोस्, नयाँ मन्त्री राख्नुहोस्, जनताको भावना बुझेर लड्ने र गर्ने खालको समृद्ध नेपाल सुखी नेपाली भनेर आफू नारा लाउनु भएको छ। प्रत्येक रोड रोडमा चाहिँ छेउछेउमा कागजमा टाँसिएको छ। त्यो टाँसिएको अनुसार उहाँहरूलाई चाहिँ यति भ्रष्टाचार गरे हो भने उहाँहरूलाई बर्खास्त गरेर नयाँ मन्त्री ल्याउनुहोस्, जनताको भावना बुझेर। त्यो जनताको घर घरमा छ कि छैन? राष्ट्रपति चिनका राष्ट्रपति सी जिनपिङ जस्ता हुनु पर्यो क्या देशका। देशमा खोइ राष्ट्रपतिले बोलेको हिजो एकचोटि बोलेर हुन्छ खोइ त? 32 खर्ब जति उहाँहरूले तलब एक महिनाको खानुहुन्छ भने यति जनताको लागि राजनीति गरे भने हिजो ती चुनावमा तपाईँको चाहिँ घर घरमा जाँदा खसी ढाल्ने राँगा ढल्ने दुनियाँ दिमाना भोट जितेर आनन्दले कुर्सीमा आउने, अहिले जनता घर घरमा को चाहिँ को नेता पुगेछ? हाम्रै जिल्लाको हरिबोल गजुरेलले त पुगेको छैन। राजन दाहाललाई पनि जिल्ला अध्यक्षलाई कति कुरा गरेको, म एउटा घाइते हो, मलाई म बैशाखी टेकेर पनि एउटा केही पिए गरेर म एउटा ढोका लाउने उ गर्ने काम गर्छु भन्दा पनि उहाँले काम दिनु भएन क्या। मलाई धेरै पीडा छ होइन। एउटा म त गर्न सक्छु नि बाबा, एउटा कुर्सीमा बसेर ढोका खोल्नु त गरिदिनु सक्दिनँ। हामीलाई रोजगार पनि छैन, सधैँ माग्ने बनाएको छ, सधैँ पशुपति गएर मागेर खानु परेछ होइन। त्यस कारण उहाँहरूले त्यसरी चाहिँ आउनुभयो, मतलब छैन। अब सी जिनपिङ जस्तो हुनुपर्छ। चिनका राष्ट्रपति सी जिनपिङले घर घरमा जानुहुन्छ, प्रत्येक महिनामा प्रत्येक घर घरमा जानुहुन्छ, के खाछ हाम्रो जनताहरूले भनेर। त्यसरी त्यस्तो हुनुपर्छ क्या मात्रै। समृद्ध नेपाल सुखी नेपाली भनेर खोक्रो नारा लगाएको छ, गर्ने केही होइन। अनि भूकम्पको नाम पनि लाखौँ खाएको छन् बजेट चिरिप्प, अनि घाइतेको नाममा पनि दसौँ अर्ब उहाँहरूले खाइरहनु भएको छ।
अझ बाबुराम भट्टराईले 10 अर्ब गोजीमा हालेर चाहिँ हिँड्नु भएको छ उहाँले। अनि प्रचण्ड पुष्पकमल दाहालले पनि हिँड्नु भएको छ। तर ठिक छ, यो जनता कर खानुभएको हो, तर यति अब गर्ने भने हामीलाई सम्मान गरेर कानुनी रूपमा एउटा परिचय व्यवस्था गर्नु पर्यो। र हाम्रो म जस्ता हजारौँ घाइतेहरू छन्, घाइतेहरू छिटोभन्दा छिटो सम्मान र पूर्ण मूल्याङ्कन उहाँहरूले गर्नु भएन भने हामी अब मेरो भनिहालेँ मैले अघि 10वटा मुनासिब छ, म जे पनि गर्न सक्छु। म चाहे आफू अब मरिसकेँ त, अब मेरो त अब यही बैशाखी छ, बैशाखी दिया अहिलेसम्म मैले किनेको छु, यो पनि बैशाखी अरूले दिनुभएको छ, किन्ने बेला पनि भएको छ। यति हामीलाई गर्दैन भने म जस्ता हजारौँ यहाँ पीडितहरू छन्, म अझ यो कोरोनाको उसमा पनि त्यस्तो पीडितहरू छन् भने बरु सानो पूर्व सानो अध्यक्षजी हुनुहुन्छ, उहाँको अब नम्बर पत्ता लगाएर बरु उहाँलाई सम्पर्क गर्नु। सरकारले गर्दैन, तपाईँलाई भ्रम बनाउँछ, ए दुनियाँ देवना फर्म बनाउन लाउँछ, त्यो फर्म भर्नु जा 5 दिन 7 दिन भइसक्यो मैले नाम टिपाएको, खोइ त खोइ कहाँ गएँ मनोज कुमार ढुङ्गाना अध्यक्ष छैन, बेपत्तै छैन। यो 8 नम्बर वडाको अध्यक्ष कहाँ गए कहाँ गए, जनता भोक्कै पर बिचरा उहाँ केही छैन तपाईँको यस्तो छ। त्यस कारणले गर्दा अब सरकारले गर्दैन। हेर्नु, सरकार आफ्नो पेट भर्ने 9-9 10-10 करोड खर्च गरेर किडनी नयाँ नयाँ किडनी फेर्ने, चट्ट आनन्द सोफामा बसेर बसेका छन्। घाइतेहरूलाई कसैले हेर्दैन, सरकारले अब हेर्दैन। जनताहरू एकजुट हामी हुनुपर्छ र घाइतेहरू पनि एकजुट हुनुपर्छ। यहाँ तपाईँको चाहिँ 2-4 लाखमा त्यहाँ तपाईँको चाहिँ त्यहाँ ए अहिले चोबलाएर भन्न त्यस्तै तपाईँ त्यतिर जानुभयो नि है हो नि। अब बोल्ने मान्छेलाई म यतिकै बोल्छु नि, मलाई बोलाएर 2-4 लाख दियो भने म घरतिर जाने होइन, त्यो 2-4 लाख लिनुहुन्न क्या, पछाडिकोसम्म हामीले हेर्नु परेन। 2-4 लाखको हाम्रो जिन्दगी हो, 2-4 लाख लिने, गृह मन्त्रालय जाने, 2-4 लाख लिने, त्यस्तो उहाँहरूले पनि नगरून्। एकचोटि एकजना साथीले कुसुम भट्टराईले चाहिँ बिग पोइजन खानुभयो गृह मन्त्रालय, त्यहाँबाट घाइतेहरूलाई जान पनि प्रतिबन्ध लगाइदिएछ। अब त्यो प्रतिबन्ध लगाउँदा लगाउँदै म यो पैसा टेकेर पशुपतिमा मागेर खानु परेछ। अब अहिले पनि अब यो कोरोनाले गर्दा झन् प्रतिबन्धै भयो, मुखा मारेर नलाग्ने। अब सानो पूर्व सानो एक बेला चामल ल्याउनु भयो, मलाई 1 महिनासम्म पुग्छ, उहाँले 1500 दिनुभयो, दबाई खानु पनि पुग्छ। अब चाहिँ यो बन्द, यो कोरोना अन्त्य भएपछि म चाहिँ अगाडि बढेँ भने यति सरकारले गरेन भने भोलिदेखि नि बाबुरा
हजुर, अब।
होइन, ठिक छ, ठिक छ।
होइन केपी ओली, केपी शर्मा ओलीको बालुवाटारमा गएर म अनसन बस्छु म, हेर्नुहोस्।